साथीहरू, आज नास्ता हाम्रो दिउँसो खाजा।
के खाइन्छ र?
सुन्तला, स्याउ, दाल।
के खाइन्छ र?
के गर्नु, भिडियो बनाउनु पनि।
चिसो हुन्छ, खा।
आउनु के त कबर मैले खाउँ। भिडियो बनाउनु नि पाइन्न। आउनु यता आउनु फुपू।
कहाँको सुन्तला दोका गएर ल्याएको बेच्न?
आउनुहोस् कि, यहाँ आउनु, यता आउनुहोस् के।
नि घाममा बल्ल यहाँ भएको छ, बल्ल भएको।
खानुहोस् के? खानुहोस्, खानुहोस्, आउनुहोस्।
किन खाने र यो?
खानु खानु भनेर ल्याएको पनि र।
किन आने त?
त्यो खाने त्यसले।
किन आने त खानु?
चाउचाउ बनाएर खान्छु भन्थ्यो के।
के हो त नि त्यो? यता पनि
दालमोट।
दालमोट हुन्छ। यता कपेर।
छतमा घाम ताप्ने, बस्ने। सुन्तला खानु।
काम छ, त्यही त भयो।
सुन्तला स्याउ खानुहोस् के।
कता लग्ने बाटो, माथि लग्ने लागि तल झार्ने।
त्यहाँबाट लमचेङ जाने बाटो छ कि।
पहिला बाटो छ पुरानो।
अँ, सोर्न नहाला कि। खानुहोस् कि सुन्तला पनि।
गाडी लाग्छ र राम्रो, बोक्नु पर्दैन नि त।
स्याउ खानुहोस्।
ल, अब खा।
अरू खानुहोस्।
हुन्छ। त्यो भित्रीको तल उता पर्छ नि त। यहाँ पनि हुन्छ क्या, लाउने नि सुन्तला।
हुन्छ। बहिनीले पठाइदियो बेङ्गलोरबाट दालमोट।
किनेर पठाइदियो? मामा छोरी?
मामा।
कहाँ छन् तिमी?
बेङ्गलोर।
हँ?
बेङ्गलोर।
ब्याङ्कमा?
बेङ्गलोर, इन्डिया।
अरे, कहिले गयो नि?
पोहोर गयो हौ। दुई दुई वर्षको आउँछन् क्या।
बिहा भएर चाहिँ गयो भने त? छोरी पनि भयो होला।
भएन। कस्तो लाग्छ भिडियो, सल्लाह सुझाव दिनुहोला, कमेन्ट लेखिदिनु होला साथीहरू। जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। तपाईँ हामी मिलेर माथि जाने हो। कुही त अमिलो रहेछ पुबै। कुही मिठो रहेछ होइन? अहिले खानुहोस्, सुन्तला खानुहोस् अहिले। खानुहोस् के। खानुहोस्, खानुहोस्। फलफुल पनि सन्न कि खानु मन लाग्छ। बुढो लाग्यो। अब जे पायो त्यही सन्न। एकदम ख्याल गरेर खानुपर्छ, के गर्नु।
उता फन्दा ल्याउला र बाङ बसाएर।
छतमा काम गर्ने, बस्ने, खाने।
ओ, त्यही त धामसाप। यो त अप्ठ्यारो हुन्छ खन्ना बाटो आयो।
अब पानी चर्नु पर्यो। कौसी खेती गर्छु हेर्नु साथीहरू। बिहानै बेलुका हाल्नुपर्छ कि पानी फेरि होइन।
पानी छोड्न पनि छोड्न परिहाल्छ। जाडो चिसो।
जमिनमा धेरै राख्नु पर्ने के र। यहाँ त बिहानै बेलुका राखिदिनु पर्छ।
बिहान बेलुका चाटो?
हो।
ए दालमा खाने फुल। ल अब म पानी चार्छु, त्यहाँ तल झर्नु पर्यो, तल बाख्रालाई दाना हाल्नु।
खा। ल। बाख्राले दाना।
पानी चार्नु पर्यो टमाटरहरूमा। यो पछिल्लो लटको टमाटर हेर्नु त यस्तो फले कि।
तिनजना एक घन्टा मबाट।
अब अघिल्लो लटको अब खाएर भ्याइँदा बुढा हुन लाग्यो बुट्टा पनि, अब त साना साना फल्न लाग्यो भाइ यिनीहरू त।
ए।
यो टमाटर खसी छ होइन फुबै?
किरा लगाएको त।
किरा लाएर होइन,
अर्को जाला भन्दा।
कहाँबाट यस्तो भएर चाहिँ मैले हेरेको छैन थिएँ भाइ।
अर्को जाला भन्दा फाल्ने आज खाने
यता पो फले खान्छ कस्तोले त।
किरा
सिमी साग, खले साग यसमा पनि कति यत्र यत्र हुन लागिसक्यो होइन। यो खाने हुन लाग्छ, यसलाई खाने व्यवस्था मिलाएर खाने हो कि फुपू।
कुखुरा 15 दिन जाँदा खायो लाभ हुन्छ।
यो पछिल्लो लटको टमाटर अन्त अचेल टमाटर उहाँ कति महँगो छ।
2-4 दिन आउँछ, 2-4 दिन।
त्यतातिर पनि घामले तुरुङ्ग पाखान्। यता नि छ सिमी सागको मेरो त खोले साग भन्नुहुन्छ कसैले, हामी सिमी साग भन्छौँ। फुलकोपी पनि त्यो पानी खोजेर यस्तो भएछन्। लसुन दामी भएको लसुनहरू, प्याज पनि यत्र यत्र भइहाल्यो कि। अब म चाहिँ पानी चार्नु पर्यो हो नि, पानी चारिराख्नु पर्छ। हेर्नु हामीले पनि युट्युबमा हेरेर गरे खेती राम्रो हुने रहेछ। यी रहर लाग्यो कि मलाई त्यो खेती गर्नलाई। पानी राख्नु पर्यो। थोरै थोरै राख्ने, फोहोर भएको छ, फेरि छत फेरि सफा गर्ने हुन लगाइहाल्यो। छिटो छिटो फोहोर हुन्छ कि। अब हावा लाग्नु सुरु गरौँ। कुखुरीहरू फेरि ठुला लट्का सिद्धे यति साना छन्। अर्को लट फेरि यसो गरेछन् होइन। अब यिनले उता सार्ने अर्को खोरमा फेरि यो धेरै। ल अब पानी चारेर नि भ्याइयो, लाग्न पर्यो तलतिर। फुपू आउनुहोस् है त्यो भाँडा लिएर है।
40 दिएको 40।
म गएँ अब तल गएर पहिला बाख्रालाई दाना दिन्छु, चिया पकाउँछु, आउनुहोस् है तल।
बाख्राले।
के गर्ने साथीहरू, दुःख गर्नुपर्छ धेरै। होटेल पनि छ, धेरै जसो कृषितिर काम गर्छु म त। यस्तै छ जिन्दगी, काम नगरिकन खानु छैन, गाह्रो छ बाँच्नलाई। नानी ओ काली, ए बिरालो के गर्छ नानीले? ल।
गयो चाहिँ यो केटी। बाई, आजलाई